अर्थमन्त्री युवराज खतिवडाले सर्वसाधारणलाई करको मारमा नपार्न सरकार सचेत रहेको बताएका छन्। अर्थमन्त्री खतिवडाले स्थानीय, प्रदेश र संघीय सरकारबीच देखिएको कर सम्बन्धी विवाद छिट्टै समाधान गर्ने आश्वासन पनि दिए। उनले कतिपय स्थानीय सरकारले नबुझेर कर सम्बन्धी निर्णय लिएको उल्लेख गर्दै त्यसमा सुधार गर्न सरकारले आन्तरिक छलफललाई अघि बढाएको पनि स्पष्ट पारे। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा बोल्दै अर्थमन्त्री खतिवडाले सरकारले संविधानले व्यवस्था गरे अनुसार कर कार्यान्वयनमा ल्याइएको पनि स्पष्टीकरण दिए। उनले संविधानमा व्यवस्था भए बमोजिम कर असुली गर्ने विषयमा कुनै समस्या नरहेको दावी पनि गरे।
संविधानकै अनुसूचीमा कसले कुन कर लगाउने भन्ने व्यवस्था पनि छ। मूल्यवृद्धि कर कसले लगाउने र कसरी बाँड्ने कुरा त पछि ऐनबाट भयो, तर कर कसले लगाउने, साझा अधिकार सूचीको कुराहरू कसरी मिलाएर लाने, कर उठाउने कुराहरू भन्ने कुराहरू स्पष्ट रूपमा कानुनमा भएको कुरालाई पनि अहिले हामीले यो सङ्क्रमणकालै मानौँ, यसलाई अलिकति नबुझेर पनि करहरूबारे निर्णय गरेको अवस्था छ। तर हामी यो कुरा नबिर्सौँ कि यो वित्तीय सङ्घीयता चाहिँ कार्यान्वयन भएको यो पहिलो महिना हो, करका अधिकारहरू तल दिएको र कार्यान्वयन सुरु भएको पहिलो महिना हो। पहिलो महिनामा केही अन्यलहरू आउनु स्वाभाविकै हो। केही कर क्षेत्रमा अनिश्चितताका कुराहरू, कसले उठाउने, कसले कति बाँड्ने भन्ने कुराहरू प्रदेश र स्थानीय तहका बीचका विवादहरू पनि छन्। त्यसलाई हामीले क्रमशः मिलाउँदै पनि लाँदैछौँ। तर एउटा कुरा के हो भने हामी अहिले करका दरहरू, कर तिर्ने क्षमता हुनेलाई कर लगाउने हो र कर तिर्ने क्षमता नहुनेहरूलाई हामीले त्यस अनुसारकै करको बोझ नथप्ने, यो सर्वमान्य सिद्धान्त हो। एउटा प्रगतिशील कर प्रणालीको विशेषता पनि त्यही हो। त्यसो हुनाले मैले बारम्बार भन्ने गरेको छु कि हामीले यी करका दरहरू कायम गरिरहँदाखेरि कुन वर्गको जनतालाई राहत दिनुपर्ने हो र कुन वर्गको जनताबाट कर लिएर हामीले सामाजिक सुरक्षाको माध्यमबाट अर्को वर्गलाई वित्तीय हस्तान्तरणको माध्यमबाट अथवा खर्च विनियोजनको माध्यमबाट जानुपर्ने हो भन्नेमा हामी स्पष्ट हुनुपर्दछ। यो सरकार त्यसतर्फ अत्यन्तै सचेष्ट छ।
अर्थमन्त्री खतिवडाले व्यापार घाटा कम गर्न सरकारले कृषि, ऊर्जा र निर्माण सामग्रीको उत्पादनमा वृद्धि हुने गरी योजना अघि सारेको पनि स्पष्ट पारे। उनले आयात प्रतिस्थापन नगरी मुलुकको व्यापार घाटालाई कम गर्न नसकिने भएकोले सरकारले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएको पनि स्मरण गराए।
कृषिजन्य, ऊर्जाजन्य र निर्माण सामग्रीजन्य यो तिनवटा कुरामा हामी आत्मनिर्भर हुनतर्फ जानुपर्छ। ऊर्जामा पनि 100% त हुँदैन, तर हामीले पेट्रोलियम पदार्थको आयातलाई 50% अहिलेको अनुपातको 50%मा कायम गर्न सक्ने गरी हाम्रो चाहिँ जलविद्युतबाट, हाम्रो ऊर्जाबाट यो फोसिल फ्युल अथवा नवीकरण गर्न नसकिने ऊर्जाको प्रतिस्थापन गर्न सकिन्छ। हामी भारतबाट बिजुली आयात गरिरहेका छौँ, त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। त्यसो गर्यो भने एउटा ठुलै परिमाणको ऊर्जाजन्य आयात जुन भइरहेको छ त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ।
बैठकमा समितिका सदस्यहरूले आर्थिक समृद्धिका लागि व्यापार घाटा कम गर्न, वैदेशिक लगानी भित्र्याउन विशेष जोड दिन अर्थमन्त्री खतिवडाको गम्भीर ध्यानाकर्षण गराएका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यापार घाटा कम गर्न 10 वर्षीय योजना बनाउन सरकारलाई सुझाव दिए। उनले आफ्नो उत्पादन बढाएर मात्रै व्यापार घाटा कम गर्न सकिने पनि स्मरण गराए।
अबको 5 वर्षमा, अबको 10 वर्षमा कुन प्रोडक्ट बेचेर हाम्रो चाहिँ यो व्यापार घाटा डिफिसिट हुन्छ, के छ हाम्रो प्लानिङ? आलु उत्पादन बढाउँछौँ कि धान उत्पादन हो कि ग्रिन भेजिटेबल हो कि जडीबुटी हो कि टुरिज्म हो कि पानीको उद्योग बनाउँछौँ कि खास गरी हाइड्रो पावर, के गर्छौँ र अनि यो चाहिँ विदिन एउटा पिरियडमा चाहिँ हामी यो घटाउँछौँ, के लक्ष्य छ हाम्रो? के हवाईजहाज बनाउँछौँ हामीले? त्यो त होइन होला। कम्प्युटर उद्योग बनाउँछौँ, त्यो पनि होइन होला। नेपालको अहिलेको एबिलिटीको आधारमा, हाम्रो सम्भावनाको आधारमा हामी के चाहिँमा फोकस गर्छौँ र अबका विदिन the given पिरियडमा के नतिजा आउनेवाला छ?
समितिका अर्का सदस्य बाबुराम भट्टराईले वैदेशिक लगानी भित्र्याउनका लागि बोर्डलाई प्रभावकारी बनाउने गरी ऐन संशोधन गर्न माग गरे। पूर्व प्रधानमन्त्री समेत रहेका उनले लगानी बोर्डलाई प्रभावकारी नबनाई वैदेशिक लगानी भित्र्याउन नसकिनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए।
लगानी बोर्डको ऐनलाई राम्रोसँग एकदम प्रभावशाली बलियो बनाउने नै गरौँ र त्यसलाई प्रधानमन्त्रीकै मातहतमा राखेर अत्यन्त त्यसलाई को नेतृत्वलाई पनि त्यही प्रकारको एउटा उच्च स्थान दिएर र त्यसलाई अधिकार सम्पन्न बनाऊँ र प्रत्येक मन्त्रालयले जुन लगानी बोर्डलाई दिएको अधिकारलाई पनि फेरि सबै मन्त्रालयले तान्ने भन्ने मैले बिचमा सुने, त्यसो नगरौँ। बरु सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय लगायत महत्त्वपूर्ण मन्त्रालय, प्रतिनिधि त्यहाँ भइहाल्नुहुन्छ, अर्थमन्त्री ती लगायतका मन्त्री त्यहाँ भइहाल्नुहुन्छ। त्यसैले लगानी बोर्ड मार्फतै निर्णय गर्ने ढङ्गले संशोधन गरौँ भन्ने मेरो आग्रह छ। त्यसो नगरेसम्म लगानी आउँदैन।
समितिका सदस्य घनश्याम भूषालले मुलुकलाई समृद्ध बनाउन उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिए। उनले करले जनताको मनोविज्ञान नबिगार्न सरकारलाई सचेत हुन पनि आग्रह गरे।
प्रोडक्टिभ लगानीको कुरा गर्दैछु मैले चाहिँ, त्यसमा अलि धेरै छलफल गर्न सकिएला, यसमा अलिक बढी छलफल गरौँ होला है भन्ने लाग्छ मलाई चाहिँ। यस दौरानमा अरू संरचनाहरू पनि विकसित हुँदै जालान्, हामी छलफल गर्दै जाउँला, ऐन नियमहरूको पनि संशोधनको कुरा आउला, त्यतिखेर हामीले छलफल गरौँला। मेरो मुख्यत यो कुरामा म जोड दिन चाहन्छु। अर्को अब वित्त आयोग बन्ने कुरा चाहिँ र यो अलि छिट्टै आउँदैछ भन्ने कुरा पनि आइसकेकै छ, यसमा जोड दिन परेन मैले चाहिँ। अहिले यो तत्काल यो कर आतङ्कको कुरा अलिक बढ्दै भयो कि।
समितिका सदस्यहरूले कर सम्बन्धी विवाद समाधान, व्यापार घाटा न्यूनीकरण, लगानी वृद्धि र विकास, निर्माणको कामलाई तीव्रता दिन ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गरेका थिए।